लिडर बनाएर छोडिदिनु भयो।
रवि बालेन कसो कारणले जन्मे?
उहाँहरूकै कारणले गर्दा जन्मियो,
कसो कारण जन्मे? ओली देउवा प्रचण्डको कारणले।
उहाँहरूकै गलत निर्णय, उहाँहरूकै चाहिँ त्यो त्रुटि, शासकीय त्रुटिले गर्दाखेरि यो अवस्था आउनु नै थियो जुन उहाँहरूले आफैले ल्याउनु भएको हो। यो
फेरि रिभाइभ हुने सम्भावना यिनीहरू।
होइन, रिभाइभ हुने सम्भावना राजनीतिमा सधैँ रहन्छ। त्यसको लागि करेक्सन उहाँहरूले पनि त गर्नु पऱ्यो, इनर पार्टी डेमोक्रेसी। त्यस्तै गरेर चाहिँ नि युवा पिँढीलाई साथ दिनु पऱ्यो, युवा पिँढीलाई अवसर दिनु पऱ्यो। उहाँहरूले पार्टी सभापतिमा म आजीवन मै बस्छु भन्ने जुन दम्म थियो त्यो दम्म छोड्नु पऱ्यो, युवा
नक्कली महाधिवेशनहरू गरिदिनु भएन,
यो सबै गर्नु पऱ्यो। अनि त्यसै कारण शेख हसिना हुनु भएन, शेख हसिनाले जे त्रुटि गरिन् उहाँहरूले त्यही गर्नुभयो।
ठ्याक्कै त्यही हो सर।
कमसेकम नेपाली सेनाले उहाँहरूलाई बचाइदियो र नेपालमै राखेर चुनाव गर्ने वातावरण त बनाइदियो, चुनावमा भाग लिने वातावरण त बनाइदियो। बङ्गलादेश सेनाले त्यो पनि सकेन, भागे भागे हो प्रधानमन्त्री शेख हसिना अहिले दिल्लीमा निर्वासित जीवन व्यतीत गरेर बस्नु भएको छ। हाम्रो संस्थाहरूलाई हामीले चाहिँ क्रेडिबिलिटी, हामीले क्रेडिट पनि दिनु पऱ्यो नि। खै बङ्गलादेश सेनाले त सकेन त, श्रीलङ्काको सेनाले त सकेन त। राष्ट्रपति भागेर गए त पहिला मालदिप्स, उसले आफैले भगाइदियो। अब मालदिप विदेश जानु राम्रो होला भनेर राष्ट्रपतिलाई
बगाइदियो सेनाले।
पहिला मालदिप्स, त्यसपछि सिङ्गापुर। खै हाम्रो सेनाले त बचाइदियो सबै नेतालाई। नेपालमै बसेर चुनाव लडेर कोही जित्ने कोही हार्ने त भयो नि।
प्रतिस्पर्धा गर्ने अवसर दियो नि।
पुष्पकमल दाहाल प्रचण्ड त निर्वाचित भएर आउनुभयो, त्यो कसले गर्दा?
हो,
नेपाली सेनाले सबै बचाइदिएको होइन,
सबै नेपाली सेनाको षड्यन्त्र भनिरहेछन्।
त्यो कसैले पनि भन्दैन
केपी ओली, प्रचण्ड
हो। ती नेपाली सेनाको षड्यन्त्र भन्नेहरू चाहिँ नेपालका दुश्मन हुन्, त्यो चाहिँ हो।
नेपाली सेनालाई षड्यन्त्रकारी भन्नेहरू चाहिँ ती चाहिँ दोषी हुन्, त्यो नेपाली दुश्मन हुन्, नेपालीका दुश्मन हो तिनीहरू, दुश्मनै ठाने यसपटक त।
ती चाहिँ नेपाली दुश्मन हुन्।
हेर्नु त केपी ओलीको हालत।
त्यसकारण सुशासन मात्रै होइन कि भ्रष्टाचार निवारण मात्रै होइन कि सबै संस्थालाई सबलीकरण गर्नु पर्यो, सबै संस्थालाई हामीले चाहिँ रिएनर्जाइज गर्नुपर्ने छ। मोराल डाउन भएको छ, प्रहरी सङ्गठन, निजामती सेवा, यी सबैलाई चाहिँ हामीले मोराल बुस्टअप गर्नुपर्नेछ, अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेछ। हामी खालि भन्छौँ नेपाल चाहिँ लगानी योग्य छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू चाहिँ आउनुपर्दछ नेपालमा, त्यो भनेर मात्र कहाँ हुन्छ?
भनिरहेको छु नि त, भनिरहेको थिएँ
कुन कुन क्षेत्रमा इन्भेस्ट गर्न आउने? जुन ठाउँमा नेपाली इन्भेस्टर नै सुरक्षित छैन त्यहाँ कसरी चाहिँ फरेन इन्भेस्टर आउँछ? ऊ मूर्ख छ र उसले हेर्दैन समाचार नेपालमा के भएको थियो 6-7 महिना अगाडि। त्यस कारण सुरक्षित वातावरण बनाउनु पर्नेछ। काम धेरै छ राष्ट्रिय स्वतन्त्र पार्टीको, तर मलाई लाग्छ उहाँहरूले यो गर्नुहुन्छ, किन उहाँहरूमा एनर्जी छ, उहाँहरूमा चाहिँ त्यो राष्ट्रभक्ति छ।
तर
यो अरूले भने जस्तो।
6 महिना।